कसरी गर्ने भन्ने सन्दर्भमा संसारभरि विभिन्न खालका अभ्यासहरू भए र त्यो अभ्यासमध्ये हामी शासन प्रणालीको सबैभन्दा उत्कृष्ट अभ्यास डेमोक्रेसी अर्थात् लोकतन्त्र हो भन्ने कुरा संसारभरि धेरै ठाउँमा साझा अवधारणा बन्दै गयो। हामीले पार्लियामेन्ट्री सिस्टममा सबभन्दा बढ्ता हेर्ने, परख्ने, अनुभव लिने र तपाईँको राम्रा अभ्यासहरूलाई अवलम्बन गर्ने भनेको बेलायत मोडालिटी हो। बेलायतको संसदीय अभ्यासलाई हामीले अवलम्बन गरेका छौँ। यद्यपि डिटो त्यसको चाहिँ कपी चाहिँ हामीले गरेका चाहिँ छैनौँ, तर पनि त्यसको आधार फन्डामेन्टल कुराहरू चाहिँ हामीले लिइरहेका छौँ। राज्यको उदय हुनु बेलामा तपाईँको चाहिँ कतिपय ठाउँहरूमा प्रत्यक्ष लोकतन्त्रहरू चाहिँ थियो, जसलाई हामी राजनीति शास्त्र पढ्ने विद्यार्थीहरूले थाहा पाउनुहुन्छ, डाइरेक्ट डेमोक्रेसी भन्छौँ हामी, जहाँ वर्षको एकै दिन एकै ठाउँमा त्यहाँका सहभागी मान्छेहरू भेला भएर आफ्नो निर्णय, कानुन पनि आफै बनाउँथे, शासन गर्ने मान्छेहरू पनि आफै छान्थे, बजेट पनि आफै बनाउँथे, सबै कुराको निर्धारण गर्थे। जसलाई हामी पहिलाका प्राचीन ग्रिक राज्यहरू र पछिल्लो कालमा स्विजरल्यान्डका केही क्यान्टोनहरूमा पनि त्यसको अवधारणा अवलम्बन गरिएको भन्ने कुरा हामी कतिपयले त्यो उसको लिटरेचरहरू पढ्दाखेरि थाहा पाउँछौँ। तर पछि के भने डाइरेक्ट डेमोक्रेसी त्यति सफल हुन सकेन। जनसङ्ख्याको तपाईँको वृद्धिदेखि लिएर अरू धेरै कुराहरूका कारणले गर्दाखेरि हामी पछिल्लो कालमा हामीले अभ्यास गरिरहेको भनेको प्रतिनिधिमूलक लोकतन्त्र, रिप्रेजेन्टेटिभ डेमोक्रेसी। हामी संविधानमा हाम्रो सार्वभौम अधिकारको कुरा गर्छौँ। हामीले संसदलाई किन सार्वभौम भन्छौँ भनेको सार्वभौम सत्ता जनतामा निहित हुन्छ, तर आवधिक तपाईँको चाहिँ समयका लागि आफ्नो अधिकार आफ्ना प्रतिनिधिहरूलाई सुम्पेर प्रतिनिधि मार्फत शासनमा जनताहरू सहभागी हुन्छ। त्यसले गर्दाखेरि अहिलेको लोकतन्त्र के हो भने प्रतिनिधिमूलक लोकतन्त्र हो। हामी हरेक 5 वर्षमा आफ्ना जननिर्वाचित प्रतिनिधि छान्छौँ र त्यो मार्फत आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्छौँ र शासनमा लोकप्रिय नियन्त्रण गर्छौँ। मूलभूत अवधारणा के हो र त्यो भित्र पनि राज्य सञ्चालनका तीनटा महत्त्वपूर्ण अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको विषय छ, जसले एक अर्कालाई शक्ति सन्तुलनमा नियन्त्रण गरेर राखेका हुन्छन्, जसलाई हामी शक्ति पृथकीकरणको सिद्धान्त भनेर पनि बुझ्छौँ। तपाईँहरूलाई भने यो खास गरिकन शासन प्रणालीको सम्बन्धमा अध्ययन गर्नेहरू चाहिँ यो कुरा बुझ्नुहुन्छ। त्यो भित्र संसद सबभन्दा ठुलो शक्ति हो, पावर हो, जहाँ जनताका निर्वाचित प्रतिनिधिहरू जान्छन् र उनीहरूले सबै नीति नियम कानुनहरू निर्माण गर्छन्। त्यसले गर्दाखेरि पार्लियामेन्ट के हो भने जनताको प्रतिनिधि हो। पार्लियामेन्ट भनेको चाहिँ सार्वभौम जनताका प्रतिनिधिहरूले गर्ने ठाउँ भएको हुनाले हामी पार्लियामेन्टलाई सार्वभौम संसद भन्छौँ। तर अब हाम्रो के छ भने सार्वभौम संसदमा जे हाम्रो खालका जस्ता खालका नीति निर्माण गर्छौँ, कानुन निर्माण गर्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि पनि संसदीय अभ्यासको बारेमा अहिलेदेखि नै युवा विद्यार्थीहरूले त्यसको बारेमा पढ्ने, बुझ्ने, थाहा पाउने कुरा नै सबभन्दा महत्त्वपूर्ण विषय हो, जसले हाम्रो लोकतन्त्रलाई संस्थागत विकास गर्ने कुरा पनि मद्दत गर्छ। तपाईँहरू जस्ता युवा साथीहरूको नेतृत्व विकासमा पनि सहयोग पुर्याउँछ। साथसाथै तपाईँको चाहिँ के हुन्छ भने कि पोलिटिकल पार्टिसिपेसन खास गरिकन पछिल्लो दिनमा के छ भने वितृष्णा र आक्रोश चाहिँ छ, धेरै निराशा पनि देखिन्छ। तर वास्तवमा के भने हिजो विगतमा राम्रा काम भएनन् भन्ने सन्दर्भमा के भइदियो भने भाष्य के निर्माण गरियो भने पत्रकारले राजनीति गर्नुहुन्न, बुद्धिजीवीले राजनीति गर्नुहुन्न, वकिलले राजनीति गर्नुहुन्न, अर्कोले राजनीति गर्नुहुन्न, उसले गर्नुहुन्न, अनि गर्ने कसले भन्ने सन्दर्भमा चाहिँ समस्या हुँदैछ। अब तपाईँको चाहिँ राम्रा मान्छेहरू कोही राजनीतिमा नआउने भने त बसेको त हामी जस्तै मान्छे मात्रै के गर्नु त्यो बेलामा? के गर्दा मेरो अनुरोध के हो भने गाली समस्याको समाधान होइन, निराशा समस्याको समाधान होइन। समस्याको समाधान के हो भने नीति निर्माण गर्ने ठाउँमा युवाहरूको अनुहार, युवाहरूको प्रतिनिधित्व हुन जरुरी छ।
तपाईसँग कुनै जमिन भए जानकार पाउन।
धनगढी नगरपालिका वडा नम्बर 18 डिपो बजारमा हुलाकी सडकबाट 200 मिटर टाढा ग्रेभल बाटो भएको, बस्ती भएको अनि पूर्व मोहडा भएको 12-13 धुरमा 32-33 मोहडा भएको जग्गाहरू उपलब्ध छन्।
ए, अनि जमिनका विशेषताहरू के के छन् नि त्यहाँ?
खानेपानी छ, इन्टरनेट छ, अनि स्वास्थ्य चौकी पनि छ, अनि बजार पनि नजिक छ, स्कुल पनि छ, कलेज पनि छ, अनि जग्गा सस्तो पनि छ, राम्रा राम्रा मोहडा छन्।
जमिनको रेट चाहिँ कति रहेछ नि?
सस्तो छ, 21 लाख रुपियाँ प्रति कट्टा छ, 10% छुट पनि छ।
ओहो, त्यसो भने त जाउँ न त, हेरिहालौँ।